आएर झ्याप्पै समाउँथे, बाबा बाबा भन्दै आउँथे परदेखि। त्यो याद आउँछ मलाई झल्झली। मेरो छोरी कस्तो लागेर आउँछ सर, म बाँचेको भन्दा मरेकै ठिक रहेछ जस्तो लाग्छ कोही कोही बेला त। फेरि छोरो सम्झिन्छु, छोरो फेरि विपद हुन्छ मेरो छोरो जस्तो लाग्छ। के गर्नु,
मर्नु पनि लाग्छ घरिघरि तपाईँलाई?
कहिलेकाहीँ त म बाँचेको अब सार रहेनछ यो संसारमा जस्तो लाग्छ। पुरा याद आउँदैछ सर, मलाई बोल्न पनि नसक्ने अवस्थामा छु, के गर्नु।
धेरै याद आइरहेछ अलिकति,
मेरो श्रीमतीको त्यति माया लाग्छ मलाई।
त्यति धेरै याद लाग्छ है।
हजुर।
म अलिकति यसलाई यसो गरेँ, यो झुल हटाएँ हामीले। आज तपाईँ श्रीमतीको लागि यति धेरै माया गर्नुहुन्छ, म यत्रो साथमा बोकेर यसरी बस्नुभएको छ होइन? तपाईँ उठ्नु मिल्छ नि? अलि एकछिन उठ्नु त ल, उठेर कुरा गर्नु त ल। ल यता आउनु अलिकति, अलि यता बस्नु, यता बस्नु त, यहाँ बस्नु त। आज आफ्नो श्रीमतीको लागि सिरानीमा लुगा राखेर सुत्नु भाइ, अरू केही छैन।
लुगा राखेर म सुतेको के छैन यहाँ। अब हामी बाबुछोरा यहाँ सुत्ने, श्रीमती त्यहाँ, आमा छोरी त्यहाँ सुत्थे,
आमा छोरा यता सुत्नुहुन्थ्यो।
आमा छोरी त्यहाँ सुत्थे, म बाबु छोरा यहाँ सुत्थ्यौँ हो। अनि यहीँ सुतेर अनि जीवन कहानीका कुरा गर्थेँ म हो। लामो सपना देखेर यी नानीहरूको भविष्यका लागि कति कुरो गर्थेँ। कुनै दिन भेट भयो ओरो भने पनि भेटाउन त भेटिन्छ नै होला हो।
हो,
त्यतिखेर म उसको अगाडि म कसरी वर्णन गर्दो रहेछु तपाईँहरूलाई थाहा होला।
त्यसरी थाहा हुन्छ। तपाईँको श्रीमतीको लुगाहरू चाहिँ अरू कता कता राख्नुभएको छ?
ऊ त्यहाँ झन् सबै लुगा उसैका लुगा छन्,
उयो त्यो त्यहाँ भएको जति सबै उहाँकै लुगा हो।
उसैका लुगा छन्। एउटा एउटा मेरा उसलाई दिएको हो, खेलाओस्। मैले चलाएको र उसले चलाएको एउटै हो। बुढी मेरी उयो हो, उसलाई नदिए कसलाई दिनु, उयो मेरो संसार हो।
छोरीलाई यो भिडियो मार्फत तपाईँको छोरीलाई के सन्देश पठाउनुहुन्छ?
मेरो छोरीलाई झट्टै आओस्, मैले नखुवाएसम्म मेरो छोरीको भुँडी भरिँदैन थियो।
छोरीले
काँधमा उठ्थी, जस्तै गली थकी आओस्, आएर काखमा बस्थी, गालामा चुम्मा खान्थी, यता खान्थी, ठ्याम ठ्याम हिर्काउँथी, बाबा मलाई पनि माया गर्नु त भन्थी। अनि उसलाई पनि चुम्मा खायो दुईपट्टि गालामा, अनि मलाई पनि खान्थी। जहिले एक दिन मात्रै होइन, स्कुल जान्थी, स्कुलबाट आउँदाखेरि दादाभन्दा ऊ पहिले आउँथी।
ल है दर्शकबिन, अब भने उहाँ दाइले आफ्नो श्रीमतीको लुगा फाटो सिरानीमा लाएर सुत्छु भनिसकेपछि हामी त्यही हेर्न ठाउँ गइरहेको छौँ। जाउँ दाइ, तपाईँको कोठातिर जाउँ त ल। र यतिखेर भने हामी सानो बाबु पनि जाँदै हुनुहुन्छ, श्रीमान अगाडि चाहिँ गइराख्नु भएको छ। र हामी यहाँभित्र जो आफ्नो दाइले चाहिँ श्रीमतीको लुगा सिरानीमा राखेर सुत्छु भनिसकेपछि हामी यहाँ आइसकेको छौँ र यहाँभित्र हेर्न आइरहेको छौँ र हामी यहाँभित्र छिरी पनि रहेको छौँ। यहाँनिर सुत्नु हुँदो रहेछ।
यहाँ मेरो ओछ्यान यही हो।
यहाँनिर
हेर्नु होला नपत्याए मेरो श्रीमतीको लुगा।
ए यो तपाईँको श्रीमतीको लुगाहरू है।
हजुर, के
ए यो जामा, यो बर्की मजेत्रो कहाँ?
यो म जत्रो बर्की।
यहाँ सिरानी चाहिँ कहाँ हो तपाईँको?
हजुर, मेरो यता हो, यहाँ।
ए यता, ए ओ त्यही सिरानीमै राखेर सुत्नुहुन्छ।
हजुर,
कसरी सुत्नुहुन्छ यहाँ एकचोटि सुतेर देखाउनु त।
म सुत्दाखेरि अब छोरो उतापट्टि सुत्छ, म हेर्नु यो यहाँ राख्छु यसो गरेर, अनि त्यहाँबाट हामी
तपाईँ कसरी सुत्नुहुन्थ्यो? यसरी सुत्नुहुन्छ।
यसो गरेर
आज श्रीमतीको लुगा मजेत्रो यसरी साथमा राखेर सुत्दै हुनुहुन्छ, कतिको याद आउँदैछ यतिखेर?
पुरा याद आउँदैछ सर, मलाई बोल्न पनि नसक्ने अवस्थामा छु, के गर्नु।
धेरै याद आइरहेछ अलिकति,
मेरो श्रीमतीको त्यति माया लाग्छ मलाई।
त्यति धेरै याद लाग्छ है।
हजुर।
म अलिकति यसलाई यसो गरेँ, यो झुल हटाएँ हामीले। आज तपाईँ श्रीमतीको लागि यति धेरै माया गर्नुहुन्छ, म यत्रो साथमा बोकेर यसरी बस्नुभएको छ होइन? तपाईँ उठ्नु मिल्छ नि? अलि एकछिन उठ्नु त ल, उठेर कुरा गर्नु त ल। ल यता आउनु अलिकति, अलि यता बस्नु, यता बस्नु त दाइ, यहाँ बस्नु त। आज आफ्नो श्रीमतीको लागि सिरानीमा लुगा राखेर सुत्नु भाइ, अरू केही छैन।
लुगा राखेर म सुतेको के छैन यहाँ। अब हामी बाउ छोरा यहाँ सुत्ने, श्रीमती त्यहाँ, आमा छोरी त्यहाँ सुत्थे,
आमा छोरा यता सुत्नुहुन्थ्यो।
आमा छोरी त्यहाँ सुत्थे, म बाउ छोरा यहाँ सुत्थ्यौँ हो। अनि यहीँ सुतेर अनि जीवन कहानीका कुरा गर्थेँ म हो। लामो सपना देखेर यी नानीहरूको भविष्यका लागि कति कुरो गर्थेँ। कुनै दिन भेट भयो ओरो भने पनि भेटाउन त भेटिन्छ नै होला हो।
हो,
त्यतिखेर म उसको अगाडि म कसरी वर्णन गर्दो रहेछु तपाईँहरूलाई थाहा होला।
त्यसरी थाहा हुन्छ। तपाईँको श्रीमतीको लुगाहरू चाहिँ अरू कता कता राख्नुभएको छ?
ऊ त्यहाँ झन् सबै लुगा उसैका लुगा छन्,
उयो त्यो त्यहाँ भएको जति सबै उहाँकै लुगा हो?
उसैका लुगा छन्। एउटा एउटा मेरा कता कति मिसिएका होलान्, नभए नानीका उसका उसैका धेर छन्, उसैका धेर छन्।
उसैका धेरै छ। मायाले सम्हालेर चाहिँ राखिदिनु भएको छ।
हो,
रिस उठ्दैन घरिघरि, ए मलाई त छोडेर गयो, म सबै फाल्छु यताउता गर्छु जस्तो लाग्दैन?
अह, मलाई माया लाग्छ।
माया लाग्छ। तपाईँले त छोडेर गयो अनि माया गरेर हुन्छ अब।
अब के गर्नु, मनले मान्दैन सर, के गर्नु, कति सम्झिन्छु, किन गएस् नि जस्तो लाग्छ। कहाँको पुग्यो होला, कुन पापीले कहाँ लगेर बेच्यो कि, आपत दिएको छ कि, खान पाइ कि पाइन कि, त्यस्तो लाग्छ सर मलाई।
अब तपाईँको श्रीमती यसरी हराइरहँदाखेरि यसरी रोइराख्नुपर्छ होइन? म पनि भावबेल भइरहेको छु यतिखेर, म तपाईँसँगै बसिरहेको छु।
हजुर। अनि मन आकुल लाग्छ, मनलाई सम्झने ठाउँ छैन, रातभरि निन्द्रा लाग्दैन, भोक लाग्दैन, तिर्खा मात्रै लाग्छ। भोक तिर्खा मेरो बुढी लु सबैलाई सोध्नु, यहाँ यति आइपुग्थ्यो, अहिले सुकेर छैन चिलिम।
स्लिम हुनुभयो अब, माथि नफर्किनु नि, खानुपर्छ।
त्यस्तो भएर सर मलाई।
छोरा त छ नि त, छोराको लागि पनि गर्नु पर्यो, छोरीको लागि गर्नु पर्यो।
छोरा त छ, छोरा खान बस्यो भने बाबा भोक लाग्यो भन्छ, अनि भोक लाग्यो भन्दाखेरि खाऊ न त बाबा खाऊ, अलिकति त खानुपर्छ, सासूलाई टेवा त राख्नुपर्छ। भुँडीमा भोक लाग्छ बाबा यता छिर्दैन, खान मन लाग्दैन भनेर भन्छ।
आज ती नयन आँखामा यसरी आँसु निकाल्दै हुनुहुन्छ, आँसु झार्दै हुनुहुन्छ। तपाईँको छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरीले के सन्देश पठाउनुहुन्छ नि?
मेरो छोरी थवका आमासँग फर्कियोस्, जस्तो थियो पहिले त्यस्तै व्यवहारले म राख्न सक्छु मेरा बुढीलाई र मेरो छोरीलाई म राख्छु।
फर्किनुहुन्छ,
किनकि मेरा छोराछोरी बालखा छन्, उसलाई समेटेर राखिदियोस्, म त्यही नै उदाहरण बुढीलाई स्वीकार।
बुढी स्वीकार्नुहुन्छ। जस्तै तपाईँको श्रीमतीलाई अर्कैले लिएर गयो भने नि,
अर्कैले लिएर गयो, म आउँदै आउँदिनँ, तँलाई म छोडेँ छोडेँ भन्यो भने मेरो छोरीले त मैले पाउँछु नि सर।
तपाईँ छोरी ल्याउनुहुन्छ।
म छोरी लिएर आउँछु। अनि मेरो नागरिकता पनि हराएको छ, मोबाइल पनि त मेरो भान्जाले दिएको मोबाइल हो, उसले खेलाउने, मैले मायाले नै अब उसलाई दिएको हो, खेलाओस्, मैले चलाएको र उसले चलाएको एउटै हो। बुढी मेरी उयो हो, उसलाई नदिए कसलाई दिनु, उयो मेरो संसार हो।
छोरीलाई यो भिडियो मार्फत तपाईँको छोरीलाई के सन्देश पठाउनुहुन्छ?
मेरो छोरीलाई झट्टै आओस्, मैले नखुवाएसम्म मेरो छोरीको भुँडी भरिँदैन थियो।
छोरीले
काँधमा उठ्थी, जस्तै गली थकी आओस्, आएर काखमा बस्थी, गालामा चुम्मा खान्थी, यता खान्थी, ठ्याम ठ्याम हिर्काउँथी, बाबा मलाई पनि माया गर्नु त भन्थी। अनि उसलाई पनि चुम्मा खायो दुईपट्टि गालामा, अनि मलाई पनि खान्थी। जहिले एक दिन मात्रै होइन, स्कुल जान्थी, स्कुलबाट आउँदाखेरि दादाभन्दा ऊ पहिले आउँथी, आएर झ्याप्पै समाउँथी, बाबा बाबा भन्दै आउँथी परदेखि। त्यो याद आउँछ मलाई झन्। मेरो छोरी।
कस्तो लागेर आउँछ सर, म बाँचेको भन्दा मरेकै ठिक रहेछ जस्तो लाग्छ कोही कोही बेला त। फेरि छोरो सम्झिन्छु, छोरो फेरि विपद हुन्छ मेरो छोरो जस्तो लाग्छ। के गर्नु,
मर्नु पनि लाग्छ घरिघरि तपाईँलाई?
कहिलेकाहीँ त म बाँचेको अब सार रहेनछ यो संसारमा जस्तो लाग्छ।
छोरा र छोरीको लागि पनि बाँच्नुपर्छ नि त बुबा, होइन? श्रीमतीले छोडेर गए पनि त, वा छोडेर गयो कि वा बाटोमा अप्ठ्यारो भयो कि, एकिन त भएको छैन नि त, होइन?
के देखेको छैन अहिलेसम्म। यसले लगो उसले लगो, यता गई उता गई, मलाई केही थाहा छैन। यहाँ भान्जीले लोकेसन हेर्न जाँदाखेरि हो भिडियो उयो हेर्न जानुभयो भान्जीहरू, इलाकामा गएर हेर्दाखेरि दुर्गापुरबाट उहाँसम्म के अरे काँकरबिट्टासम्म गएको देखाएछ। म त त्यतिखेर मलाई सुगर छ, सुगरले पोको परेको थियो सर, हो कहीँ हिँडडुल गर्न मेरो अवस्था थिएन। अनि उहाँ भान्जीहरूलाई मैले पठाएँ, छोरो अघि मैले देखाएँ नि छोरालाई, उहाँ भान्जीलाई मेरो बहिनीलाई पठाएँ। पठाउँदाखेरि भान्जीहरूले पनि लोकेसन हेरेर आउनुभएको उहाँ सोध्नु होला। अनि चितवनमा ओर्लियो अरे, ओर्लिएर त्यहाँबाट अनिखेर पश्चिमपट्टि लागेर अनि जाँदा जाँदै अनि छर्लियो अरेर अनिखेर भान्जीहरूले अनि त्यहाँबाट अनि आउनुभएछ।
म एकछिनमा सोध्छु। अब तपाईँको छोरा त साथमा छ, छोरी साथमा छैन। आज ती छोरीको लागि पनि तपाईँ तडपिराख्नु भएको छ। अब तपाईँ आउँदै आउँदैन भने पनि छोरी राख्छु भनिराख्नु भएको छ, होइन? कतिपल्ट त यही दुलोबाट चाहिँ आउनुहुन्छ होला है, छोरी आउँदैछ भनेर है,
हो नि सर,
यही दुलोबाट हेर्नुहुन्छ होला है।
कस्तो लागेर आउँछ यो पापी मनले, के के सम्झिन्छु सम्झिन्छु सर। के आज मलाई के घानमा हालेर हिँडिस् नि जस्तो लाग्छ। मेरी बुढी पहिला जान्छे भन्ने मैले 10 मनमा मैले सपना पनि नसोचेको सर। उसको मन त्यस्तो रहेछ, झर्को फर्को गर्थे, ए यस्तो नि झर्किनु हुँदैन, ठुलो बोली गर्नु हुँदैन। हामी गरिब भए पनि सुख शान्तिले शान्त हिसाबले खायौँ पियौँ भने पनि त्यही हो सुख शान्ति। झर्किनु फर्किनु हुँदैन, बाँध्नु हुँदैन। हेर हामीहरू दुईवटा छोराछोरी दुई बुढाबुढी छौँ, चारजना, कहिले नराम्रो शब्द ननिकालौँ न हामीले भन्ने मेरो उद्देश्य त त्यही भन्थेँ, त्यही सम्झिन्थेँ म। नानीहरूको भविष्यको लागि पनि म कति उसलाई सम्झाउँथेँ, हेर तँभन्दा त अलि म बुढो पाको भएँ, कोही कोही बेला अब साह्रै बिरामी हुन्छु बा दैव दशाले चट्ट चुडाएर लगिदियो भने नानीहरू चाहिँ राम्रो सम्हाल्नु आफू तैँले तेरा बुद्धिले नभ्याए मेरा आफन्त गोलटोल धेरै छन्, आफन्तमा गएर तैँले सरसल्लाह लिनु। सबैले कति सहयोग दिन्छु भनिरहेछन्, गरी पनि राखेका छन्। यसो दुःख सुखमा दुख बिमार हुँदाखेरि हेरेका पनि थिए, हेर्छन् पनि, अझै पनि अलिअलि हेरिरहेका छन्। अहिले अब म अहिले भन्नुहुन्छ सुगरले म पोको परेको छु, केही कतै काम गर्न जान सक्थेँ भने पनि अब छोराले गर्दाखेरि अब जान म भ्याउँदिनँ। स्कुल पठाउनु पऱ्यो बाबुलाई, हो स्कुल पठाउनु पऱ्यो, उसलाई खुवाउनु पऱ्यो, टिफिन पठाइदिनु पऱ्यो, गएर गाडीमा उठाउनु पऱ्यो, गाडीमा अटोमा जान्छ, अटोमा आउँछ। त्यो पैसो अब भएको पैसो सबै उसले लिएर गई, अलिअलि कमाएको हो लिएर गई। अब त्यो नानीको त्यो गाडीमा गाडी भाडा मैले कहाँबाट तिर्नु, कसो गर्नु? रातभरि पीडा लाग्छ, निन्द्रा लाग्दैन, तिर्खा मात्रै लाग्छ, खरो मात्रै हुन्छ, खाउँ भात छिर्दैन, त्यस्तो हुन्छ सर। मलाई के गर्नु, अभागी रहेछु म।
आज यसरी तपाईँको श्रीमती सम्पर्कविहीन रहँदै गर्दाखेरि होइन, अब धेरै माया प्रेमको कुरा पनि भयो होला, जिन्दगीमा यस्तो गर्नुपर्छ भन्ने सल्लाह सुझावहरू पनि भएछ। तर आज
कति कति म खालि ऊ रिसाउँदाखेरि म कहिले पनि नरिसाउने, कहिले काहीँ चाहिँ भन्थेँ त खालि यो रिसाउने काम चाहिँ नगर न गाउँ काली, किन रिसाउँछ, रिसाउने काम त छैन त यहाँ, कोदेखि रिसाउने, मदेखि रिसाउने कि छोराछोरीसँग रिसाउने कि?
हो, मैले रिस उठ्ने काम त मैले केही पनि गरेको छैन, तँलाई केही पिर बाधा पनि दिएको छैन, किन रिसाउने चाहिँ काम किन भन्थेँ म। कुनै दिन भेट भएछ, भेटिएछ भने हजुरहरूको साम म यो कुरो गर्नु उसँग म बराबरी म सक्छु।
झुट बोल्नुभएको होइन?
हो, छुइनँ।
तपाईँको श्रीमतीको फोटो हामी सामाजिक सञ्जालमा लगाउने अनुमति दिनुहुन्छ नि?
दिन्छु।
लगाउनुहोस् भन्नुहुन्छ?
लगाउँछु।
लगाउनुहोस् भन्नुहुन्छ?